प्रचण्डले केही ठुला माछा नै भनौँ मध्यम स्तरका माछै पक्रेको थियो, तर जुन पकड्नुपर्ने मेन मेन थिए ठुला ठुला माछाहरू, यो ब्लू व्हेल जस्ताहरू, त्यस्तालाई पक्ड्न सकेनन्, ताकि सरकारबाट बाहिर निक्लिनु पर्यो। रवि लामिछाने अहिले थुनामा रहेका छन्, यसै कारणले हो। अब हर्क साम्पाङमाथि अख्तियारमा मुद्दा हाल्नु भनेको त्यही एउटा श्रृङ्खला हो। अब तिनीहरूलाई थाहा छैन कि अख्तियारले कस्ता प्रकृतिका मुद्दा छ, राष्ट्रलाई हानि नोक्सानी गराउने, आफ्नो कामबाट या कुनै संस्थामाथि हानि नोक्सानी गराउने, सरकारी सम्पत्तिको हानि नोक्सानी गराउने, सङ्घ संस्थाका हानि नोक्सानी गराउने, सरकारबाट इजाजत प्राप्त आर्थिक संस्थाहरूमा गलत गर्ने, त्यस्ता त्यस्ता क्षेत्रमा अख्तियारले अनुसन्धान गर्ने हो। अब व्यक्तिले चन्दा दिएर बनाएको कुरामा के अख्तियारले गर्नु छ? नगरपालिकाको पैसा पनि परेको छैन होला सायद। सबै कुराको कम्बिनेसन मिलेको छ। हेर्नुहोस्, यहाँ भ्रष्टाचारमा तपाईँको नेताहरू भ्रष्टाचारमा छन्, उनीहरूको एउटा व्यक्तिगत सम्बन्ध छ, त्यसमा सबै पार्टीका ठुला माछाहरू मिल्छन्। एउटा ठुलो कुनै खालको मेगा खालको प्रोजेक्ट आउनुपर्ने भयो अनि त्यसमा विदेशीहरूलाई ल्याउनु पर्ने भयो, अब ठेक्काको काम, कन्सल्टेन्टको काम भनेदेखि त्यहाँ सबै पार्टीका नेताहरू मिल्छन्। त्यो आर्थिक अपचलन गर्ने बेलामा, त्यहाँ भ्रष्टाचार गर्ने बेलामा सबैलाई भाग साध्ने हुन्छ। तपाईँको सत्तारूढ दलले 50 खायो भने प्रतिपक्षले 30% पाउला, तर कमिसन नखाई कुनै पनि काम हुँदैन। हेर्नुहोस् यहाँ। अनि अर्को प्रतिपक्षका अरू साना दलहरू छन् प्रतिपक्षमा भने तिनीहरूले कसैले 10 पाउला, कसैले 5 पाउला, दामासाहीले केही न केही पाउनै पर्छ, नपाइकन त्यो हुँदैन। त्यसले गर्दाखेरि ठुला ठुला भ्रष्टाचारमा यो फलानु पार्टीको नेता मात्रै मुछेको छ भनेर हामीले सम्झिनु हुँदैन। त्यसमा प्रतिपक्षको पार्टीका नेताहरू पनि मुछेका हुन्छन्, अब संसदका समितिका प्रमुखहरू पनि त्यसमा इन्भल्भ भएका हुन्छन्। अझ त्यो लेखा समिति भनेको त झन् अब सबभन्दा आकर्षक ठाउँ मानिन्छ। त्यसमा अब बहुदल आउने बित्तिकै पहिला राधाकृष्ण मैनाली जस्ता मानिसहरू पनि त्यहाँ आकर्षित भएर गएका हुन्। अब उनको कुरा सबै थाहा छँदैछ। अब हृदय त्रिपाठी, अब त्यसबाट आएर के भरत शाह, के यस्ता यस्ता जो मान्छेहरू आफ्नो पहुँच बनाउन सक्छन् अनि ती मान्छेहरूले पनि त्यसको प्रमुख बनाइन्छ। अहिले ऋषिकेश पोखरेलको कुरा पनि आइरहेछ। अब अहिले हेर्नुहोस्, अब ऋषिकेश पोखरेलजीको श्रीमतीको काण्ड त्यत्रो सहकारीमा आयो। अहिले पिएले पनि अब एउटा सामान्य कर्मचारीबाट अब जग्गा बेचाएर झन्डै 50 लाख जति कति पैसा डाक्टर बढाइन्छु भनेर लिएको भनेर फेरि कुरा आइरहेछ। त्यसले गर्दाखेरि ठुला माछा त्यही कारणले पक्राउ पर्दैनन्। किन पर्दैन? त्यसमा देशी विदेशी शक्ति पनि हुन्छन्, किनभने आफ्ना एजेन्टहरू हुन्छन्, आफ्ना एजेन्टलाई भ्रष्टाचारमा फसाएर विभिन्न तरिकाले तिनीहरूलाई जालमा पारेर काम गराइराखेको हुन्छ विदेशी एजेन्सीहरूले। त्यसको सम्पूर्ण प्रमाण उनीहरूले राखेको हुन्छ र आफूले भनेको अनुसार काम गर्न ऊ चाहिँ बाध्य हुन्छ। र विदेशीले भनौँ या प्रतिज्ञावादी शक्तिहरूले भनौँ या दलालहरूले भनौँ या कमिसन एजेन्टहरूले जे काम गर्न भन्छन् नेताहरूले त्यही काम गर्छन्। र त्यो मान्छे चाहिँ पदबाट हट्यो भने त आफ्नो दुनो सोचिँदैन उनीहरूले। 10 यसले खान्छ त 90 त दलालको कमिसन खोरहरूले खाने हुन् भनेदेखि ती मानिसहरूलाई संरक्षण गरेर राख्नमा उनीहरूको पनि हात हुन्छ।
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
केही समय अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो, भ्रष्टाचारको फाइल खोल्न थाले पछाडि सत्ता परिवर्तन भयो अथवा सत्ता परिवर्तन गरे भनेर भन्नुभएको थियो। त्यसको आज वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन गर्नुभएछ। तपाईँ यसलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, प्रधानमन्त्री रहेका बेला पुष्पकमल दाहालले सुरुवाती चरणमा नभएर अन्तिम अन्तिम चरणमा आएर केही भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेका थिए। त्यो भ्रष्टाचारको फाइल खोल्दै गएपछि लहरो तान्दा पहरो गर्जिने खालको कुरा जुन उखान छ नि, त्यो उखान चरितार्थ हुने भयो। भ्रष्टाचारको साँच्चीकै फाइल खोल्नु भने नेपालमा कोही पनि ठुला नेताहरू, ठुला ब्युरोक्रेट्सहरू बच्न सक्ने अवस्था छैन। त्यसबाट आत्तिएर अहिलेका सरकारमा जो संलग्न रहेका दुई ठुला दलका नेताहरू छन्, तिनीहरूले एउटा अपवित्र गठजोड गरे। त्यो अपवित्र गठजोडको प्रतिफल भनौँ न, त्यसको चाहिँ यो अहिलेको सरकार हो, यसमा कुनै शङ्का छैन। अब त्यो तत्कालीन गृहमन्त्री रवि लामिछानेले पनि बारम्बार भन्ने गरेको थियो, भ्रष्टाचारको फाइल खोल्छु, भ्रष्टाचारको फाइल खोल्छु भनेर। उनले त्यो तत्समयमा भ्रष्टाचारको फाइल खोल्न सकेको भए आज यो चिसो छिडीमा प्रहरीको कस्टडीमा बस्नुपर्ने पनि थिएन। उनले केही नगरेर दुई चारजना मान्छेलाई मात्रै पनि भ्रष्टाचारको साँच्चीकै फाइल खोलेर न्यायिक प्रक्रियामा ल्याएको भएदेखि, अनुसन्धानमा तान सुरु गरेको भए अहिले उनी यो पदमा यथावत रहिरहने थिए। त्यो निर्णय गर्न नसकेर मुखले मात्रै भ्रष्टाचार को फाइल खोल्छु खोल्छु भनेकाले नै आज उनलाई यो हविगतमा पुर्याएका छन्।
होइन, विभिन्न फाइलहरू खोल्ने तयारीमा थिए, कोही खोलिएका थिए, जस्तै भुटानी शरणार्थी प्रकरणको फाइलहरू भए होइन, विभिन्न जग्गाका प्रकरणका फाइलहरू खोल्न सुरुवात गर्न लाग्दा त तपाईँको सत्ता परिवर्तन भएको होइन र?
होइन, केही खुलेका थिए। अनि जस्तो कसैका नागरिकताका बारेमा, कसैका अब ठुला ठुला जग्गा, तर त्यो जग्गाको पनि अलिकति ढिलो भयो फाइल खोल्नलाई। अब त्यसमा पनि अदालतले नि अब निर्देशनात्मक रूपमा केही कुरा भन्नु पर्यो, बोल्नु पर्यो। तर त्यसबाहेक अन्य अन्य भुटानी शरणार्थी काण्डलाई एउटा फाइल खुले तापनि अब त्यो सुरुवाती चरणमा अलि ठिक्कका साना साना भुरा माछाहरू अनि अलि मझौला माछाहरूसम्म पक्राउ परे। तर जुन बिग छ नि, जायन्ट फिगर जो थियो नि, त्यसको जायन्ट माछो चाहिँ त्यो चाहिँ तपाईँको पक्राउ परेको थिएन। त्यो पक्राउ परेको भएदेखि आज यो प्रचण्डको सरकार पनि लड्दैन थियो, तपाईँको रवि लामिछाने थुना पनि हुँदैन थियो। अहिले
जस्तै तपाईँ पनि लामो समय पत्रकारिता गर्नुभएको छ होइन, राजनीतिक बिटमै कलम चलाउनुहुन्थ्यो होला सायद। कुन बिट थियो हजुरको?
म त राजनीति पनि चलाउँथेँ पहिला, आर्थिक पनि चलाउँथेँ।
आर्थिक र राजनीतिक बिट हेर्नुहुन्थ्यो यहाँले। यसरी कलम चलाइरहँदाखेरि धेरै कुराहरू नजिकबाट निहाल्ने मौका पाउनुभयो भएको होला पक्कै पनि। अब यसरी नजिकबाट निहाल्दाखेरि नेपालमा ठुला माछाहरू किन पक्राउ पर्दैन? अनि भनाइ चाहिँ भनिन्छ ठुला माछाहरू छन् भनेर, भुरा माछा पक्रे ठुला माछा त पक्रिन सकेन भन्छन्, किन ठुला माछाहरू पक्रिन सक्दैन नेपालमा?
हेर्नुहोस्, तपाईँले अब सानो एउटा जाल लिएर जानुभयो भने तपाईँले पक्रिने भनेको सानै माछा हो। ठुला माछा पक्र्न ठुलै जाल, समुद्रमा तपाईँ देख्नुहुन्छ होला, अब ठुला ठुला सिपबाट ठुला ठुला जालहरू लिएर गएर ठुला माछा पक्रिन्छ। साना माछालाई समाउने जुन जाल हुन्छ, सानो जाल, त्यो सानो जालमा पऱ्यो भने ठुला माछाले त त्यो जाल पनि चुडाएर भाग्छ, त्यो जालले पक्र्न सक्दैन। ठुला माछालाई पक्र्नलाई ठुलै इच्छा शक्ति चाहियो, ठुलै पोलिटिकल पावर चाहियो र नेतृत्वमा एउटा हिम्मत पनि हुनु पर्यो। अन्यथा आफैलाई त्यो फर्किन्छ कि ब्याकफायर हुन्छ कि भनेर पनि डरले पनि ठुला माछाहरू पक्राउ पर्दैनन्। तर प्रचण्डले केही ठुला माछा नै भनौँ मध्यम स्तरका माछै पक्रेको थियो, तर जुन पक्र्नुपर्ने मेन मेन थिए ठुला ठुला माछाहरू, यो ब्लू व्हेल जस्ताहरू, त्यस्तालाई पक्र्न सकेनन्, त्यहाँ ताकि सरकारबाट बाहिर निक्लिनु पर्यो। रवि लामिछाने अहिले थुनामा रहेका छन्, यसै कारणले हो। त्यो पक्र्न सकेको भए उनीहरू अहिले सत्तामा रुलिङ गरिरहेका हुन्थे।
हजुर हजुर। तर आजसम्म त्यस्ता ठुला माछा पक्राउ परेन, पक्रा परेको पनि देखिएन पनि। ठुला माछासम्म नजिक नजिक घटना पुगेको छ, अनुसन्धान पुगेको छ भनिन्छ, तर पक्राउ पर्न सक्दैन। यसको खास कारण चाहिँ देशी शक्ति, विदेशी शक्ति अथवा व्यक्तिगत स्वार्थ खास के हो?
सबै कुराको कम्बिनेसन मिलेको छ। हेर्नुहोस्, यहाँ भ्रष्टाचारमा तपाईँको नेताहरू भ्रष्टाचारमा छन्, उनीहरूको एउटा व्यक्तिगत सम्बन्ध छ, त्यसमा सबै पार्टीका ठुला माछाहरू मिल्छन्। एउटा ठुलो कुनै खालको मेगा खालको प्रोजेक्ट आउनुपर्ने भयो अनि त्यसमा विदेशीहरूलाई ल्याउनु पर्ने भयो, अब ठेक्काको काम, कन्सल्टेन्टको काम भनेदेखि त्यहाँ सबै पार्टीका नेताहरू मिल्छन्। त्यो आर्थिक अपचलन गर्ने बेलामा, त्यहाँ भ्रष्टाचार गर्ने बेलामा सबैलाई भाग साध्ने हुन्छ। तपाईँको सत्तारूढ दलले 50 खायो भने प्रतिपक्षले 30% पाउला, तर कमिसन नखाई कुनै पनि काम हुँदैन। हेर्नुहोस् यहाँ। अनि अर्को प्रतिपक्षका अरू साना दलहरू छन् प्रतिपक्षमा भने तिनीहरूले कसैले 10 पाउला, कसैले 5 पाउला, दामाशाहीले केही न केही पाउनै पर्छ, नपाइकन त्यो हुँदैन। त्यसले गर्दाखेरि ठुला ठुला भ्रष्टाचारमा यो फलानु पार्टीको नेता मात्रै मुछेको छ भनेर हामीले सम्झिनु हुँदैन। त्यसमा प्रतिपक्षको पार्टीका नेताहरू पनि मुछेका हुन्छन्, अब संसदका समितिका प्रमुखहरू पनि त्यसमा इन्भल्भ भएका हुन्छन्। अझ त्यो लेखा समिति भनेको त झन् अब सबभन्दा आकर्षक ठाउँ मानिन्छ। त्यसमा अब बहुदल आउने बित्तिकै पहिला राधाकृष्ण मैनाली जस्ता मानिसहरू पनि त्यहाँ आकर्षित भएर गएका हुन्। अब उनको कुरा सबै थाहा छँदैछ। अब हृदय त्रिपाठी, अब त्यसबाट आएर के भरत शाह, के यस्ता यस्ता जो मान्छेहरू आफ्नो पहुँच बनाउन सक्छन् अनि ती मान्छेहरूले पनि त्यसको प्रमुख बनाइन्छ। अहिले ऋषिकेश पोखरेलको कुरा पनि आइरहेछ। अब जोमा अहिले हेर्नुहोस्, अब ऋषिकेश पोखरेलजीको श्रीमतीको काण्ड त्यत्रो सहकारीमा आयो। अहिले पिएले पनि अब एउटा सामान्य कर्मचारीबाट अब जग्गा बेचाएर झन्डै 50 लाख जति कति पैसा डक्टर बढाइन्छु भनेर लिएको भनेर फेरि कुरा आइरहेछ। त्यसले गर्दाखेरि ठुला माछा त्यही कारणले पक्राउ पर्दैनन्। किन पर्दैन? त्यसमा देशी विदेशी शक्ति पनि हुन्छन्, किनभने आफ्ना एजेन्टहरू हुन्छन्, आफ्ना एजेन्टलाई भ्रष्टाचारमा फसाएर विभिन्न तरिकाले तिनीहरूलाई जालमा पारेर काम गराइराखेको हुन्छ विदेशी एजेन्सीहरूले। त्यसको सम्पूर्ण प्रमाण उनीहरूले राखेको हुन्छ र आफूले भनेको अनुसार काम गर्न ऊ चाहिँ बाध्य हुन्छ। र विदेशीले भनौँ या प्रतिज्ञावादी शक्तिहरूले भनौँ या दलालहरूले भनौँ या कमिसन एजेन्टहरूले जे काम गर्न भन्छन् नेताहरूले त्यही काम गर्छन्।
र त्यो मान्छे चाहिँ पदबाट हट्यो भने त आफ्नो दुनो सोचिँदैन उनीहरूले। 10 यसले खान्छ त 90 त दलालको कमिसन खोरहरूले खाने हुन् भनेदेखि ती मानिसहरूलाई संरक्षण गरेर राख्नमा उनीहरूको पनि हात हुन्छ।
हजुर, जस्तै केही गर्छु भन्नेलाई पनि गर्न दिँदैन, सतीले सरापेको देश भनेर धेरैले भन्ने गर्छन्, हामीले सुन्दै आएको हो, भोग्दै आएको पनि हो। यसै क्रममा भर्खर एउटा समाचार अथवा एउटा कुरा पनि सुनियो, धरानमा बनेको श्रम संस्कृति पार्क, सुम्निमा पारुवाङको प्रतिमा र कोका खानेपानीको योजना जुन मेयर हर्क साम्पाङले सहयोग उठाएर चन्दा उठाएर बनाउँदै थियो, निर्माण गर्दै हुनुहुन्थ्यो, त्यसमा पनि आज अख्तियारमा मुद्दा परेछ, अख्तियारमा मुद्दा हालेछन् होइन। यो किन यस्तो हुन्छ? के साँच्चीकै सत्यले सरापेको देश हो त यो?
अब हेर्नुहोस्, जसले राम्रो काम गर्छ त्यसलाई हतोत्साही बनाउने परिपाटी छ। यहाँ एउटा कुरा के छ भने त्यो व्यक्ति असफल हुन्छ नेपालमा जसले सोझो ढङ्गले काम गर्छ। हेर्नुहोस् यहाँ जसले जस्तो देशको हितमा भनौँ या संस्थाको हितमा भनौँ काम गर्छ त्यो मान्छे बदनाम हुन्छ। अब धरानमा हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाउँदाखेरि त्यो त पब्लिकले क्राउड फन्डिङ गरेर उठाएको पैसाले बनाएको भन्ने मैले सुनेको छु।
हो हो
बाहिरबाट सब सहयोगी दाताहरूले दिएको, त्यो सरकारको पैसै होइन। त्यो पैसामा अब अख्तियारमा उजुरी हाल्नुको कुनै तात्विक अर्थ छैन। सरकारी सम्पत्ति दुरुपयोग गरेको खण्डमा न अख्तियार लाग्ने हो।
हो
व्यक्तिले व्यक्तिको पैसाले कुनै ठाउँमा काम गराउँछ भने त्यहाँ दुरुपयोग भन्ने कुरा के आयो, सदुपयोग के आयो? दुरुपयोग गर्ने मात्रै त्यसले डोनेसनै गर्दैन नि।
हो हो,
डोनेसन दिनेले केमा दिन्छ? म कुनै काम गर्छु, सपोजको लागि तपाईँ कुनै काम गर्नुहुन्छ, एउटा पार्क यहाँ बनाइदिन्छु भन्नुभयो तपाईँको निजी पैसाले भने त्यो पार्क बनाउनलाई तपाईँले त्यहाँ के भ्रष्टाचार गर्नु? भ्रष्टाचार गर्नेमा तपाईँले दिन बाध्यता छैन नि, कुनै अब्लाइज त होइन त्यो, तपाईँले पार्क बनाइदिनै पर्छ भनेर सरकारले तोकेको या तपाईँलाई बाध्यकारी त होइन नि कर तिरे जस्तो। भनेदेखि अब के न्यु पाउँ कनिका बोक्याउँ, काम नभएपछि मान्छेले जे पनि गर्छ। अब हर्क साम्पाङमाथि अख्तियारमा मुद्दा हाल्नु भनेको त्यही एउटा श्रृङ्खला हो। अब तिनीहरूलाई थाहा छैन कि अख्तियारले कस्ता प्रकृतिका मुद्दा छ, राष्ट्रलाई हानि नोक्सानी गराउने, आफ्नो कामबाट या कुनै संस्थामाथि हानि नोक्सानी गराउने, सरकारी सम्पत्तिको हानि नोक्सानी गराउने, सङ्घ संस्थाका हानि नोक्सानी गराउने, सरकारबाट इजाजत प्राप्त आर्थिक संस्थाहरूमा गलत गर्ने, त्यस्ता त्यस्ता क्षेत्रमा अख्तियारले अनुसन्धान गर्ने हो। अब व्यक्तिले चन्दा दिएर बनाएको कुरामा के अख्तियारले गर्नु छ? नगरपालिकाको पैसा पनि परेको छैन होला सायद।
होइन, त्यही त, तपाईँको सरकारी बजेट हो भने अख्तियार मुद्दा हाल्न सुहाउँथ्यो, त्यसो भने फेरि अझै त्यो चन्दादाताले मुद्दा हालेको भने सुहाउँथ्यो, चन्दादाताले पक्कै मुद्दा हालेको होइन होला, मैले दिएको चाहिँ नि यो चन्दा कहाँ गयो, सहयोग कहाँ गयो भनेर मुद्दा हालेको त पक्कै होइन, होइन? अब त्यो किन हाल्यो, के कारण हाल्यो, के ठ्याक्कै छ?
अब एउटा कुरा नि, धरानमा एउटा वर्ग चाहिँ काम नभएर के न्यु पाउँ तपाईँको कनिका बुक्याउँ भने जस्तो एउटा समूह रहेछ। जस्तो के भन्दाखेरि म कहिलेकाहीँ त्यो सार्वजनिक सञ्चार माध्यममा हेर्छु, अब विदेशीले पैसा पठाए अनि 50,000को मासु भात खाए भनेर लेखेछ। काम गर्न जाने गए, दिनभरि काम गरे, तिनीहरूलाई खाजा खुवाउनु के अपराध हो त? श्रमजीवी मान्छेलाई भोकै पठाउनु त हर्कले
त्यो पनि खानैको लागि खुवाऊ है भनेर पठाएको पैसा।
पठाएको होइन। जस्तो के छ भने बिहानभरि गएर दिनभरि श्रमको काम गरे, अब थकित भए ती श्रमदाताहरू निःशुल्क श्रम गरिरहेछन्, तिनीहरूलाई सामान्य अब चिया पानी खुवाउँदाखेरि पनि विरोध गर्छन्। के हाम्रो नेपाली संस्कृति त्यही हो त? दिनभरि काम गराएर खेताला भनौँ, परम अर्म घरमा आउने मान्छेहरू, आफ्ना सहयोगीहरूलाई हामीले भोकै पठाउने हो, हाम्रो संस्कृति हो त? खुवाएर पठाउने हो नि। केही नगरे पनि घरमा आउने मान्छेलाई हामी खुवाएर पठाउनुपर्छ, हाम्रो धर्म हो।
हो हो, हाम्रो संस्कार हो।
पानी शुद्ध भए पनि पियाउनु पर्यो, चिया पानी सोध्नु पर्यो, घरमा आउने मान्छेलाई खाना खुवाउनु पर्यो, बास दिनु पर्यो, हाम्रो नेपाली संस्कृति हो। अब त्यति टाढासम्म गएर ती मानिसहरूले त्यत्रो दिनभरि लट्ठा भारी बोकेका छन्, पाइप बोकेका छन्, खनेका छन्, ढुङ्गाको उसमा पहाडमा भोक लाग्दैन? तिनीहरू मानव होइनन्? तिनीहरूको शरीरलाई ऊर्जा चाहिँदैन? अनि त्यहाँ अनि उसले चिउरा मासु खुवायो भन्छन्, घरि के गरो भन्छन्, अनि खाँदैन त उसले खान्छ नि त, त्यो काम गर्नेले भोकै काम गर्छ दिनभरि
अनि के को रिस गयो सर? अब उसलाई पनि खानु मन लागे जाँदा भयो नि त होइन?
होइन। त्यो जान नजान त उहाँ त्यो जो श्रम गर्न इच्छित छ त्यसलाई त खाना पाइहाल्छ त्यहाँ गएपछि। त त्यसमा कमेन्ट गर्नुको अर्थ छैन, त्यो गलत कमेन्ट हो। अब भ्रष्टाचार गर्ने भएदेखि नगरपालिकाको कामलाई ठेकामा गर्दाखेरि करोडौँ खाइहाल्थ्यो नि। भ्रष्टाचार गर्नेलाई सिकाउनुपर्छ हामीले, त्यहाँ सिकाउने कति हुन्छन्, तर हर्कले त्यो त गरेका छैनन्।
भने यो बिल्कुल प्रतिशोध हो।
अनि यो प्रतिशोधात्मक कारबाही, प्रतिशोध हो, त्यो प्रतिशोध लिनुको कुनै तात्विक अर्थै छैन त्यहाँ।
कसले लियो होला प्रतिशोध तपाईँको?
अब हेर्नुहोस्, समाजमा जस्ता पनि मानिस हुन्छन्, राम्रो काम भयो भने आफ्नो सुती खेती बन्द हुन्छ, गलत काम गर्नेलाई त बन्द भयो नि राम्रो काम भएपछि। तपाईँ कस्तो भन्नुहुन्छ भनेदेखि अब यहाँनिर चाहिँ एउटा सरकारी अस्पताल छ अनि उतापट्टि एउटा प्राइभेट अस्पताल छ भने भयो, त्यो सरकारी अस्पतालमा डाक्टर समयमा बस्यो, राम्रो काम गऱ्यो भने प्राइभेट चल्दैन नि। अब प्राइभेटको ध्यान के हुन्छ, डाक्टरहरू त्यहाँ नबसुन्, त्यहाँ गरेको ट्रिटमेन्ट फेल्युर होस् अनि तपाईँको राम्ररी चेक जाँच नहोस् अनि मेरोमा मान्छे आउन् भन्ने चाहन्छ नि प्राइभेटले त। हो त्यस्तै तपाईँको गलत मान्छेले त खराब मान्छेले त असल मान्छेलाई धपाउनु खोज्छ जहिले पनि। खराब मुद्राले असल मुद्रालाई धपाउँछ भनेर पढ्नुभएको होला नि इकोनोमिक्समा, bad money drives out good money भन्छ नि। मुद्राले त खदाउँछ भने त्यो भौतिक चिजले त खराबले असललाई हटाउँछ भने मान्छे खराबले अनि सधैँ मान्छेलाई रहन दिन्छ, त्यसले खेदाउँछ। त्यसैले हर्क साङपाङ रहिरह्यो भने हाम्रो ठेक्कादारी प्रथै बन्द हुन्छ, हाम्रो सुती खेती बन्द हुन्छ।
होइन सर, यो
वर्षेनी अब अरबौँ बजेट छ, 2-2.5 अरब कति छ, वर्षेनी बढ्दै जान्छ बजेट, 10-20% बढ्दै जान्छ। अब काम गर्ने वातावरण भयो भनेदेखि अब 4 आना काम गरेर 12 आना खान पाइन्छ। अब उनीहरूले बनाएको संरचनाहरू कस्ता हुन्छन्, अहिले बनायो अर्को वर्ष भत्किसक्यो, बाटो बनाउँछन् ठेकदारीबाट, अहिले बनायो एक महिना पछाडि खाल्डो पर्छ। काहीँ काहीँ त पिच तपाईँ हेर्नुहुन्न, यसरी हातले उकाइदिएको देखिन्छ अनि त्यो माटोको लिउन पनि त्यति छिटो उकिँदैन। अब त्यस्तो काम गरेर बजेट पचाउनेहरूको लागि त हर्क साङपाङ त अलिकति अब आँखाको कसिङ्गर भयो नि त।
सिस्नु बन्यो, तारो बन्यो।
अनि विरोध गरे अख्तियारमा हाल्दा हुन्छ कि, अब व्यक्तिगत विरोध गर्दा हुन्छ कि, गाली गलौज गर्दा हुन्छ कि,
होइन, अब त्यति मात्रै होइन, हर्क साम्पाङलाई बारम्बार प्रहार हुने गरेको सर्वविदितै छ। कहिले तपाईँको पास्टर बनाउने होइन, चर्च अरूले बनाउँछ, ए हर्के त्यो चर्च किन बनाइछ भनेर आरोप लगाउने, कहिले गोरु काट्ने होइन, गोरु अरूले काट्छ अरूले खान्छ, हर्केलाई दोष होइन। तपाईँको यो कहिले साबुन फ्याक्ट्री खोल्दा पनि मुद्दा, उता वनमा चाहिँ डम्पिङ साइट बनाउँदा पनि मुद्दा, बेसार फ्याक्ट्री खोल्छु भन्दा पनि मुद्दा होइन। हरेक कुरो पाइला पाइलामा मुद्दा लाग्छ होइन, विरोध हुन्छ, बाधा अडचनहरू खडा गरिन्छ होइन। के साँच्चीकै यो देश विकसित नहुनुपर्ने हो? त्यही भ्रष्टाचारको दलदलमा रहनुपर्ने देश त्यही मिठो भाषण बोलेर अनि भ्रष्टाचारको दलदलमा राखेर जनतालाई दिग्भ्रमित बनाएर
त्यही त हो नि, टार्गेटै त्यही हो, उनीहरूको योजनै त्यही हो।
यसै गर्नुपर्ने हो?
सबै भ्रष्टाचार हुन छोडो, तपाईँको सुचारू हो भने जनताका जनजीवनमा सुधार हुन्छ, आर्थिक बाटाहरू खुल्छन्, अब आय आर्जनका बाटाहरू खुलिन्छन्, स्वावलम्बी कामहरू गर्छन् राम्रा जनप्रतिनिधिहरूले, त्यस्तालाई खत्तम पार्नु पर्यो। नत्र त सीमित वर्ग कसरी धनी हुन्छ? धनी दिनदिनै धनी हुने, have and have nots भनेको के हो त? तपाईँ एकतिरको मान्छे धनी धनी हुँदो छ, त्यो सगरमाथा जस्तो हुन्छ, अर्कोतिरको पतालको पताल गइरहेछ। त्यसैले गर्दा समाजमा यो हिंसा, हत्या अनि सामाजिक अशान्ति अनि विभिन्न विद्रोह भनेको के हो त? हुनेले झन् थुपरेको छ, शोषण गरेको छ, जनतालाई मारेको छ, निचोरेको छ, धनी हुँदैछ, गरिब दिनदिनै गरिब हुँदैछ, हाडछाला छैन, विदेश गएको छ, 50 डिग्रीमा लेबर काम गर्दा पनि उसको आर्थिक अवस्था सुध्रिँदैन, तपाईँको -20 डिग्रीमा गएर काम गर्छ त्यहाँ पनि सुध्रिँदैन, अब बर्खाभरि हिलो पानीमा डुब्छ त्यही पनि सुध्रिँदैन। अनि भ्रष्टाचारले त हो नि यो सबै। होइन भने अन्य देशहरूको हामीभन्दा पछाडि आर्थिक गतिविधि सुरु गरेका देशहरू अहिले संसारका विकसित देशमा छन्, हाम्रो देशको हालत यो के भएको छ त? त्यही भ्रष्टाचारले हो। त्यसर्थ भ्रष्टाचार विरोधी जो अभियन्ता छ त्यसलाई त अब भ्रष्टाचारीहरूले चाहिँ हामी होइनौँ यो भ्रष्टाचारी हो भनेर भ्रष्टाचारी कायम गराउन खोज्छन्। अनि त्यो जुन भ्रष्टाचार नगर्ने मान्छेलाई भ्रष्टाचारी बनाउनलाई उनीहरू उद्धत हुन्छन् यो समाजमा। त्यसैको परिणति हो अहिले हर्कलाई गाली गर्नेको कारणै त्यही हो नि।
जस्तै अर्को कुरा पनि आएको छ, अब हर्क साम्पाङले गाग्री आन्दोलन गर्ने अरे होइन, एक दिन भानुचोकमा देखाउने रितो गाग्री, अनि भोलिपल्ट काठमाडौँ आएर चाहिँ पत्रकारलाई देखाउने अनि मन्त्रालय छिर्ने, यसलाई कसरी बुझ्ने?
अब जनताका, धरानका जनताका जे समस्या छन् त्यही समस्यालाई बुझेर उहाँले आन्दोलन गर्दाखेरि उपयुक्त हुन्छ। अब धरानमा पानीको समस्या छ भने त्यो आन्दोलन उपयुक्त छ। अब पानीको समस्या भएर गाग्रो देखाउने होला।
होइन, पानीको समस्या त छ नि, तपाईँको कोशीको पानी धरान लाने भनेर हरेक पटक सरकार परिवर्तन हुँदाखेरि, सरकार नयाँ आउँदाखेरि, सरकार हुँदाखेरि त्यो आश्वासन दिइन्छ, डिपिआर पनि गरियो, डिपिआर गरेर चाहिँ थन्का राखिएको होला, अब त्यसलाई कार्यान्वयन कहिले गर्ने, योजनाको सुरुवात कहिले गर्ने?
अब हो, अब त्यही त कोसीको पानी भनौँ अथवा तमरकै पानी पनि ल्याए माथिबाट हुँदो हो धरानलाई। अब त्यसको अध्ययन, वैज्ञानिक अध्ययन हुनु पर्यो, अब डिटेल सर्वेहरू हुनु पर्यो।
हो हो,
अब धरानमा दिनदिनै जनसङ्ख्या बढिरहेको छ, अब सानोतिनो स्रोतलाई उपमहानगरले व्यवस्थापन गर्ला, ठुलो स्रोतको लागि ठुलै साधन स्रोत चाहियो, ठुलै उपकरणहरू प्रयोग गर्नु पर्यो, मेटेरियलहरू लजिस्टिक सपोर्ट धेरै हुनु पर्यो, त्यसको लागि ठुलो बजेट धनराशि चाहिन्छ। त्यो पुरा गर्न महानगरको स्रोतबाट सम्भव छैन। यस मानेमा अब धरानका जनतालाई भनौँ, धरानका आसपासका पनि जनता, धरानभन्दा महानगरको आसपासमा पनि त जनसङ्ख्या छ त्यहाँ, तिनीहरूलाई अब खानेपानीको सुनिश्चितता गराउनको लागि सरकारले त्यो ठुलो बृहत कोशी आयोजना भनौँ, कोशीको पानी धरानलाई कोशीबाट ल्याएर पानी खुवाउने आयोजना भनौँ न, अब ड्रिङ्किङ वाटर प्रोजेक्ट ल्याउनुपर्छ र त्यहाँको जनताको समस्या समाधान गर्नुपर्छ। हर्क साम्पाङले मात्रै होइन, जुनसुकै प्रतिनिधिहरूले पनि त्यो कुरा भनेको सुनिन्छ पहिला पनि, तर काम चाहिँ अगाडि बढेको सुनिँदैन। यसमा उहाँलाई धरानका जनतालाई पानी खुवाउनलाई कोशी धरानमा कोशीले फर्काउने पानी खुवाउने कार्यमा सफलता मिलोस् भन्ने मेरो चाहना छ। यसमा सरकारले पूर्ण सहयोग पुर्याउनुपर्छ, बजेट व्यवस्था गर्नुपर्यो। बजेट अलोकेसन गर्नको लागि सरकारले कुनै हेजिटेसन लिनु हुँदैन।
लगभग म अन्त्यतिरमा आउँदैछु प्रदीप सर। जस्तै केही समय अगाडि पक्राउ परेका दीपक मनाङ्गे फेरि प्रदेश सभामा नफर्किने भन्ने समाचार आएको देखियो होइन, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने नि, अब दीपक मनाङ्गेलाई सबैले गाली गरेको देख्छु। अब दीपक मनाङ्गेलाई दीपक मनाङ्गे बन्न बाध्य कसले बनायो, यो कुरा चाहिँ हाम्रो समाजले खोज्दैन। हेर्नुहोस् है, दीपक मनाङ्गेलाई पनि जस्तो पढ्ने वातावरण बनाएको भए, राम्रो शिक्षा दीक्षा दिएको भए, उचित रोजगारी दिएको भए दीपक मनाङ्गेले चाहिँ अब ठमेलमा गुन्डागर्दी गरेर बोतल उठाएर पेट पाल्नु पर्ने थिएन। दीपक मनाङ्गेले त्यस्तो काम गर्ने थिएनन्। दुःख पायो समयमा उसले सुविधा पाएन, शिक्षा पाएन, केही पाएन, अनि दीपक मनाङ्गेले अब आफ्नो त्यो लाइफ चलाए। अब उनी अब म यो काम छोडेँ, म छोड्छु, अब म सुध्रिएर राम्रो जनताको काम गर्छु भनौँ भने पनि उसलाई पछ्याइराख्ने। अब मान्छे एक समयमा बुद्धि कसैको केही कुरा पुगेन, केही गलत काम गर्यो भने ऊ थुना बसेर पनि निक्लिसक्यो भने अब फेरि त्यसमाथि चाहिँ तपाईँ हामी अब समाजले नकारात्मक ढङ्गले औँला उठाउने काम हामीले गर्नु हुँदैन। दीपक मनाङ्गे म अब सुध्रिन्छु, समाज गर्छु, म त्यो काम मैले छोडेँ, त्यो लाइफ मेरो छैन भन्छन् भने त्यसमाथि हामीले खेदो खन्नु हुँदैन। हेर्नुहोस् यहाँ
होइन, त्यो त अब अहिले अदालतको आदेश कार्यान्वयन भएको मात्रै हो। जति बेला
त भोलि छुटेपछि पनि त मान्छेले दीपक मनाङ्गेलाई नराम्रो ढङ्गले किन हेर्ने? उसले त सजाय काटिसकेपछि उसलाई किन नराम्रो भन्ने?
हजुर, जस्तै सर नि, हजुर
दीपक मनाङ्गे चाहिँ कसले जन्माउँछ यो समाजमा? यही राजनीति व्यवस्थाले, यही गलत परम्पराले, यही हाम्रो समाजले दीपक मनाङ्गे भनेको एउटा व्यक्ति होइन नि, एउटा त समग्र समस्या हो त्यो।
हजुर,
त्यसले गर्दा दीपक मनाङ्गेलाई गाली गर्नुपर्ने चाहिँ छैन। हामीले त्यस्तो वातावरण बनाउन सकेनौँ कि देशमा नागरिकहरू त्यस्ता नहुन् भनेर। उसलाई यहाँ अहिले हजारौँ दीपक मनाङ्गे छन्।
होइन, जस्तै सर नि, अब हजुर, अब अहिले जुन थुनामा छन् त्यो त अदालतको आदेश कार्यान्वयन हो, जो पूर्ण पाठ आएको थिएन। अदालतको पूर्ण पाठ आइसके पछाडि उनको जुन जे जति सजाय तोकिएको थियो त्यसलाई चाहिँ अहिले आधा सजाय भोगिसकेका छन् र आधा बाँकी थियो, आधालाई चाहिँ कार्यान्वयन गर्न लगिएको। तर योभन्दा अगाडि उनी अदालतमा मुद्दा विचाराधीन अथवा अदालतको फैसला नआउँदै उनी पटक पटक मन्त्री भए भनेर पनि भन्ने गरिन्थ्यो, बाहिर चर्चा आउँथ्यो होइन। त्यो मन्त्री बन्नमा पनि यी ठुला भनिएका राजनीतिक दलहरूको स्वार्थले बने, कहिले यता खेलाए कहिले उता खेलाए, आफ्नो सत्ता टिकाउनका लागि उनलाई आफ्नो सरकारमा सामेल गराए, घरि कुन पार्टी घरि त्यो पार्टी घरि यो पार्टी, बिरालोले मुसा खेलाए जस्तै खेलाए भन्ने पनि भन्ने गर्छन् क्या।
हो, अब कहिले कुन पार्टी कहिले कुन पार्टी, अब युज एन्ड थ्रो भन्छ, मान्छेलाई प्रयोग गर्ने, राजनीतिक दलले जहिले पनि अब मानिसलाई प्रयोग गर्ने, त्यस पछाडि काम सकेपछि फाल्ने हो। अब दीपक मनाङ्गेलाई पनि त्यही गरेका हुन्। अब दीपक मनाङ्गेलाई चाहिँ तपाईँको अब फेरि त्यो संसारमा फर्किनबाट हामीले जोगाउनुपर्छ। दीपक मनाङ्गेलाई एउटा राम्रो सुध्रिएको नागरिक बनाउनुपर्छ हामीले। हाम्रो समाजको दायित्व यो, न कि दीपक मनाङ्गेलाई यस्तो हो उसो हो भनेर हामीले गाली गलौज होइन। अब उनले आफ्नो कैद सजाय सकेर निक्लेपछि त्यो जीवनमा प्रवेश नगरून् भन्न उनलाई समाजमा एउटा नागरिकको हैसियतले जुन एउटा शिष्ट सभ्य एउटा नागरिक दायित्वप्रति सचेत भएको नागरिकको रूपमा जीवनयापन गर्न सक्ने वातावरण बनाउनुपर्छ, न कि त्यसलाई अब पुरानो कुरालाई दोहोऱ्याउने तेह्र्याउने अनि फेरि पुनः त्यही संसारमा धकेल्ने काम चाहिँ गर्नु हुँदैन। र उनलाई पनि अब राम्रो नागरिक भएर देश सेवा गर्ने अवसर प्राप्त होस्। उनले राम्रो ढङ्गले जनताको सेवा गरेर जनताको मन जितेर चुनाव जितेर आउँछन् भने अब त्यसलाई फेरि पहिला यस्तो भनेर त्यसमा भन्नुपर्ने केही पनि छैन। अब प्रक्रिया पुर्याएर आएको कुरालाई हामीले स्वागत गर्नुपर्छ।
हस्, thank you sir.
धन्यवाद।